नेकपा एमालेको विधान महाधिवेशन नजिकियो। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्काउन अलग्गै प्रतिवेदन पेश गर्ने तयारी, फरक मत नराख्न अध्यक्ष ओलीको चेतावनी। सरकारको असक्षमता र अकर्मण्यताले दुध किसान सडकमा आउनु परेको माओवादी अध्यक्ष दाहालको आरोप, समयमै उत्पादन मूल्य उपलब्ध गराउन माग। काङ्ग्रेस र एमाले मिलेर देशमा लुटतन्त्र मच्याएको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष महतोको आरोप, दुई दलमा संविधान संशोधन गर्ने इच्छा नरहेको जिकिर। संघीय निजामती सेवा विधेयक विधान व्यवस्थापन समितिबाट सर्वसम्मत पारित, ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष नै कायम। विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै संयुक्त विद्यार्थी संगठनले कार्यवाहक प्रधानमन्त्री सिंहलाई बुझायो ज्ञापन पत्र, निशुल्क र समान शिक्षाको माग। रूपन्देही 3 को उपचुनावका लागि डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएपछि रासोपामा विवाद, पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेको थापाको दावी, आन्तरिक बैठकमा गोप्य भिडियो रेकर्ड गरेको आरोप। जमिन बाँझो हुँदा सिन्धुलीमा एक बालीमा 46.524 मेट्रिक टन खाद्यान्न घाटा, वर्षेनी खाद्यान्न अभाव बढ्दो। सरकारले सामाजिक सञ्जाललाई सूचीकरण गर्न दिएको एक साताको समय सीमा सकिँदै ठूला सञ्जालले सरकारलाई टेडेनन्, सम्पर्कमा नआउनेलाई निष्क्रिय गराउने चेतावनी। सुडानको पश्चिमी क्षेत्रमा पहिरोले गाउँ नै बगायो, कम्तीमा 1000 जनाको मृत्यु, सिङ्गो गाउँमा एकजना मात्रै बाँचे। एन्फा महिला लिग छनौटमा RS resort and beach football क्लबको एकतर्फी जित, FC रियलले 4-0 गोल अन्तरले पराजित।